हेत्तेरिका वरिष्ठ दाइ, के गरेको तपाईँले?
मर्न जान लाग्यो मान्छे धनियाँ कत्रो टेन्सनले आत्महत्या गरेर हिँडेको त यहाँ ठोकाएर यही पो मार्न खोज्दो रहेछ। किन ठोक्या त है ढाडे?
लुजा भो त अब मर्न जान लागे मान्छेलाई झ्याम्मै बिरेक लाएर रोक्न लागेको नि।
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। मान्छे कत्रो टेन्सन बोकेर आत्महत्या गरेर हिँडिरहेको बेला तँलाई किन झ्याप्प ब्रेक लाएर रोक्नु पर्यो ढाडे? के त ट्रिपरको सहचालक होस् र ढाडे?
भलैका त जमानै नरह भन्थ्यो कसैले, हो कि क्या हो? होइन, मर्न चाहिँ किन जान लाग्यो?
बाँच्न मन लागेन, त्यही भएर मर्न जान लाग्यो। भयो अब के को लागि बाँच्ने, को भनेर बाँच्ने? छोरो हेऱ्यो त्यस्तै, जोसित पायो त्योसित झ्याम्म अगालो मारेर मस्ती गर्दै हिँड्ने माकुरी त्यस्तै।
लुजा भो त अब अरूसँग जे गरेर हिँडे पनि मसँग त त्यसो गरेको छैन नि। हेत्तेरिका वरिष्ठ दाइ, मेरो यो ब्युटिफुल अनुहार हेरेर भए पनि आत्महत्या गर्ने कुरा चाहिँ क्यान्सल गर्नुहोस् है।
होइन कहाँबाट आइलाग्यो होला यो मर्न नसक्ने ढाडे, मर्न पनि नदिने भयो भने मलाई। अरे अब यसै छैन उसै छैन, यहाँबाट झ्याम्म हाम फाल्ने हो मर्ने हो, टन्टै साफ।
लुजा भो त अब त्यहाँबाट हाम फाले त म च्याप्प समातिहाल्छु नि।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब मलाई यहाँ मर्नबाट कसले चाहिँ बचाउँदो रहेछ हेरौँ त ल।
मैले भो त अब म यहाँ हुँदा हुँदै तपाईँलाई मर्न दिउँला त बलिष्ठ सरकार?
होइन कुन चाहिँ नक्षत्रबाट आएछ है यो ढाडे, जहाँ गएर मर्छु भन्यो त्यहीँ टुप्लुक्क आइपुग्छ बा। भो त अब होइन, अब कहाँ चाहिँ गएर मर्ने हो त? खोइ मर्नु त पर्यो। संसारी माया विचित्र। अब आज अँध्यारो भइहाल्यो, यो राति के आत्महत्या गर्नु? होस्, आज घरमै गएर सुत्छु, बरु भोलि बिहान झिसमिसमै निस्केर अनि जङ्गलतिर गएर झुन्डेर मर्नु पर्ला। ए को हो? को त्यहाँ? ए तँ बन्डाडे, तँ तर्साउनु बसेको मलाई यो अन्धकारमा? तर्सा तर्सा मलाई यो अन्धकारमा तर्साएर मार तँ है ढाडे, टन्टै साफ मारिहाल।
लौ न हजुर, यहाँ कतै बास पाइन्छ कि?
को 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 तिमी?
म परी।
परी कि भूत कि किचकन्या कि को हो तिमी?
न भूत न किचकन्या, म परी नै हो हजुर। कोल्पु खोलातिर हिँडेको, हिँड्दा हिँड्दै रात पर्यो। लौ न हजुर, आज एक रातलाई बास पाउन, हजुरलाई धर्म हुन्छ।
आहा, आवाज त मिठै छ, नाम पनि परी, साँच्चै राम्रै छ कि क्या हो मोरी?
लौ न हजुर, म त हिँड्दा हिँड्दै साह्रै थाकेकी छु। एक गाँस तातो भात खाएर भुक्लुक्क सुत्न पाए भोलि बिहानै झिसमिसेमै उठेर हिँड्थेँ म।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
होइन, कति मिठो बोली यसको। होइन, अब यसलाई घर लगेर तातो भात पकाएर खुवाउनु पर्यो। अब राम्ररी रेसेर कुरा मिल्यो भने चाहिँ यसैसम्म घरजङ गर्नु पर्यो। आत्महत्या क्यान्सल। ए, तातो भात खानु पर्ने होइन त? ल जाउँ,
यस्तो जाडो छ, बरु गइहालौँ न।
म पकाएर खुवाउँछु, जाउँ। यही हो मेरो घर, आइपुग्यो। ल है, अँध्यारो छ, बिस्तारै हिँड है परी, फेरि लड्यो। कता हो स्विच पनि? तपाईँ खै त परी?
मै हो परी।
कस्तो नराम्रो सपना देखेछ।
के गरेको?
किन सन्क्या त?
कस्तो नमुना छ के, यस्तो उमेरमा पनि दिनभरि छेपारोले घाम तापे जसै गरी तापेर बस्नु परेको छ। के गर्ने अब?
के गर्नु त खोइ, विदेश जाउँ भने डो छैन, यसो सोलमारी गएर झ्याप भएर पल्टौँ भने पनि डो छैन।
मर त्यसो भए।
नरिसा न।
वैँस पनि गयो, उमेर पनि गयो, उमेर फर्केर आउँदैन, गीत गाउनै आउँदैन। होइन हौ टापे, आज कताबाट?
लुजा भो त अब।
तेरो नाकमा आएको छैन?
के सिँगान? म तँ जस्तो फोरी हो र आएको छैन मेरो नाकमा।
ए हो र, पखै त। उताबाट पनि आएको छैन, यताबाट पनि आएको छैन, आयो चाहिँ कहाँबाट?
होइन, के गर्छ यो? तँलाई मिर्गीले भेट्यो कि क्या हो?
ओहो, यताबाट पो आएको रहेछ यस्तो नमुना बास्ना। मेरो त मुखै रसाएर आयो ओइ।
लुजा भो त अब। अस्ति यसले सोलमारीमा झ्याप भएर मेरो जुत्तामा उल्टी गरेको थियो, त्यही भएर घाममा सुकाएको। माल त कडै परेछ नि।
कस्तो लोकल नमुना रहेछ हौ यो त।
गए राति सपनामा मैले हजुरको बालाई भेटेको थिएँ।
ए हो र? अनि कुरा पनि भयो कि?
भयो, लामै कुराकानी भयो नि।
के कुरा भयो त?
अब त त्यो स्वर्गमा पनि निकै आबादी बढिया छ अरे। अनि त्यो मर्निङ वाक गर्नलाई, यसो कसरत व्यायाम गर्नलाई फराकिलो जग्गाको अभाव छ। छोराले यसो 5-7 रोपनीसम्म जग्गा दान गरिदिए हुन्थ्यो भन्नुहुन्थ्यो बाले।
भइहाल्छ नि, अब यो सारा सम्पत्ति सबै बाकै हो।
हो त नि।
आजसम्म बाले जे जे भन्नुभएको छ त्यो सबै गरिदिएको छु। हुन्छ, 5-7 रोपनी जग्गा न हो, त्यो पनि दान गरिदिन्छु म।
हजुर कति महान हुनुहुन्छ है। हजुर जस्तो असल र दानी मान्छे यो संसारभरि देखाएको छैन मैले।
अचम्म छ बा। होइन, तपाईँहरू श्राद्ध गर्न लाग्नुभएको कि वार्तालाप गर्न लाग्नुभएको नि?
भयो, अब सकियो, सकिगयो। ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय।
ओहो गुरु नमस्कार।
नमस्कार। म तपाईँकै घर जान लागेको थिएँ, बाटैमा भेट भयो, राम्रै भयो। अब यसपालि बाको श्राद्ध माघ 28 गते नै परेको छ है हजुर।
भइहाल्छ नि गुरुजी।
त्यहाँ पल्लो गाउँतिर व्रत बन्नु छ, म अहिले लागेँ है हजुर।
हस् गुरु हस्।
लुजा भो त अब। यसरी सबै काम आफैले गरेर हुन्छ त माइजू?
अब के गर्नु त?
कुरा के भने नि माइजू, हामीले एउटा बाजी राखेको थियौँ हो, अनि जसले हार्छ त्यसले गोठको भकारो सोर्नु पर्छ भनेर पनि भनेका थियौँ सित्तैमा, त्यही भएर हामी आएको नि।
यिनीहरूले बाजी हारे, त्यही भएर गोठको गोबर सोर्न ल्याएको नि माइजू।
हो नि माइजू, हामीले बाजी हार्यौँ, हामी त सित्तैमा सोर्न आएको छौँ है।
लुजा भो त, अब आफ्नै मान्छेसँग पैसा लिन मिल्छ त?
त्यही त, आफ्नै माइजूसँग पैसा लियो भनेदेखि त 7 जुनीसम्म पाप नकटिने खालको पाप लाग्छ नि त माइजू।
टोली मुप। ल माइजू, मामा त विदेशमा हुनुहुन्छ, महिनै पछि डलरको बिटै बिटो पठाउनुहुन्छ होला है।
गएको 3 वर्ष भइसक्यो, गोबरको गुइठो त पठाएको छैन, के को डलर पठाउनु?
ए केटा, भकारो चाहिँ राम्रोसँग सोरै फेरि त्यहाँ।
सोध्दैछौँ सोध्दैछौँ, कति कराएको यो।
आज पनि हजुरको बा मेरो सपनीमा आउनु भएको थियो। छोराले जग्गा दान गरिदिएपछि त्यही जग्गामा मजाले मर्निङ वाक, एक्सर्साइज, कसरत सारा गरिरहेको छु। अब एउटा घर दान गरिदिएदेखि आरामले बस्न पाउँथेँ भन्नुहुन्थ्यो।
अब के गरौँ त? घर बनाउनलाई डन्डी सिमेन्ट दान गरिदिउँ?
कहाँ डन्डी सिमेन्ट दान गर्ने? त्यस्तो गरौँ चिज कसरी पुर्याउनु स्वर्गसम्म? बरु यसो नगद दान गरिदिउँ न, सजिलैसँग पुग्छ।
हुन्छ नि त, नगदै दान गरिदिन्छु। आखिर बाको सम्पत्ति बालाई नै।
हो त नि हजुर।
बाले दान गरिदिए भनेको मात्र कुरा नगर्नुहोस् न, छिटो श्राद्ध गर्नुहोस्।
हस् हस् हस्, गरिहाल्छु नि, त्यही गर्न त आएको। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भविष्यतो।
बाजेले फोन गर्नुभएको थियो, यसपालि बाको तिथि 24 गते पर्छ अरे है। यसपालि पनि पुरेतको सपनामा हजुरको बा आउनु भएको होला, फेरि के के माग्ने हो को नि बाले? मलाई त हाम्रो पुरेतको पारा ठिक लागेन है। हजुरको बालाई त पुरेतले माग्ने नि बनाइसक्यो। यस्तै पाराले त हामीलाई छिट्टो सुकुम्बासी बनाउँछन् यी पुरेतले।
जथाभावी नभन नि, फेरि पाप लाग्छ।
ए बाप न साप, जे गर्नुपर्ने हो जसो गर्नुपर्ने हो मान्छेले मान्छेलाई बाँचुन्जेलसम्म गर्नुपर्छ। मरेपछि त के स्वर्ग के नर्क नि।
खुस्क्यो क्या तेरो? पितृको नाममा यत्रो दान गरिसक्यो, यसरी मन दुखायो भने पितृले पाउँदैनन् के?
पाउँछन् कि पाउँदैनन् सबै कुरा तपाईँलाई थाहा छ। जस्तो जस्तो पुरेत बाजे त्यस्तै त्यस्तै स्वाहा। खोप सम्पत्ति जति सबै सिद्धिसक्यो।
आज त हजुरको बा नराम्रोसँग रुनुभयो नि सपनामा मसँग।
किन रुनुभयो त? सन्चो भएन कि?
सन्चै थियो, मेरो छोरो साह्रै नै असल छ, दानी छ, मैले जे जे भन्यो त्यही त्यही दान गर्यो भन्नुहुन्थ्यो।
ए, तपाईँलाई मैले धेरै दान गरेँ भनेर बुवा रुनु भएको रहेछ होइन?
होइन, युरिक एसिड भएछ अनि घुँडा दुख्छ, जोर्नी दुख्छ, हिँड्न ओर्न सक्दिनँ। एउटा गजबको घोडा दान गरिदिएदेखि त्यही घोडा चढेर स्वर्गको सैर गर्थेँ भन्नुहुन्थ्यो बाले।
ए, आज राति सपनामा मैले पनि देखाएको थिएँ बालाई।
कुराकानी पनि भयो कि?
भयो भयो, दोहोरै कुराकानी भयो।
ओहो, बर्बाद भएछ नि। मरे मान्छेसँग सपनामा दोहोरो कुराकानी भएको त राम्रो होइन नि। के भन्नुभयो?
आजको श्राद्ध सकिनासाथ मेरो जहाँनिर घाउ भएको छ बाजेलाई पोन्यु राम्रोसँगले तताएर रातो बनाएर त्यहीँनिर डाम्दिनु, मेरो घाउ निको हुन्छ भन्नुभएको छ।
कहाँ मेरो खिलाफ ठानेर तपाईँको बाको घाउ निको हुन्छ?
किन निको हुँदैन? हुन्छ, अवश्य निको हुन्छ। बाले स्वर्गमा जग्गा चाहियो भनेर भन्नुभयो, त्यो 5-7 रोपनी जग्गा बाको नाममा मैले तपाईँलाई दान गरिदिएँ, त्यो पाउनुभयो कि पाउनु भएन?
पाउनुभयो, पाउनुभयो, त्यो जग्गा त पाउनुभयो,
बालाई एउटा स्वर्गमा घर खाँचो छ अनि छोरालाई दान गर्न लगाइदिए भनेर तपाईँले मलाई भन्नुभएको थियो, मैले तपाईँलाई नगद दान गरेको थिएँ, पाउनुभयो कि पाउनु भएन त्यो?
पाउनुभयो, त्यो पनि पाउनुभयो।
बाले जहाँनिर आफ्नो घाउ भएको छ त्यहीँनिर पुन्यु तताएर बाजेलाई दाम दिनु, मेरो घाउ चट्टै निको हुन्छ भन्नुभएको छ। मैले तपाईँलाई डाम्दाखेरि बाको घाउ निको हुन्छ कि हुँदैन लु भन्नुहोस्।
के नजाने कुरा गर्नुभयो तपाईँले? गुरु पुरेत भनेको त भगवान्का स्वरूप हुन्, कहाँ ढाम्न हुन्छ त्यसरी?
ठग पुरोहितलाई डाम्नुहुन्छ कि हुँदैन अहिले तपाईँलाई देखाउँछु म। ए बुढी छिटो तातो पनि ले,
एकैछिन है मजाले तात्दैछ,
ए बुढी छिटो ले न भने।
दाम दिनु न छिटो, के हेरिरहनुहुन्छ?
होइन, मलाई माफ गर्नुहोस् हजुर, म लोभी हुँ, पापी हुँ, असाध्यै चाहिँ नि ठग हुँ, मलाई माफ गर्नुहोस्। बाले त्यो जग्गा, त्यो घर बनाउने पैसा, त्यो घोडा केही पनि माग्नु भएको होइन, खालि मेरो लोभले हजुरलाई ठग्नलाई मैले यो भनेको। हजुर, म यो सबै फिर्ता गरिदिन्छु हजुरलाई। म अर्कोचोटि श्राद्ध गर्दा म हजुरसँग दक्षिणा पनि लिन्न, बरु त्यो श्राद्ध गरेको खलो फुलो सारा चाहिँ भएको पनि हजुरलाई नै छोडेर जान्छु। मलाई क्षमा गर्नुहोस् हजुर, क्षमा गर्नुहोस्।